कथा सुन्दा कसको मन भावुक हुँदैन र? जीवनका केही कथाहरू यस्ता हुन्छन् जसले हाम्रो अन्तरात्मालाई छुन्छन्, हाम्रो सोचलाई थप गहिरो बनाउँछ। आज म तपाईहरूलाई एउटा यस्तै कथा सङ्ग्रहको बारेमा बताउन जाँदैछु। साहित्यको आकाशमा चम्किरहेका बहुआयामिक व्यक्तित्व अनल गौतमको दाहिने हातको सिक्का र साइकल। यी कथाहरू केवल शब्द मात्र होइनन्, यी त भावनाका तरङ्ग हुन् जसले हाम्रो जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न प्रेरित गर्छ। आउनुहोस्, आज हामी यी कथाहरूको भावपूर्ण यात्रामा सँगै डुबुल्की मारौँ। मेरो स्कुली जीवनको बेलाको कुरा हो। त्यतिखेर आफ्नो गाउँकै सरकारी स्कुलमा पढ्थेँ म। माध्यमिक स्तरमा सायद 9 कक्षामा अध्ययनरत करिब 13-14 वर्षको नाबालक थिएँ। मेरो परिवारको जे जस्तो अवस्था भए पनि त्यो बेला एक किसिमको गरिब बालक नै थिएँ। न त पहाड न त तराई, चुरेर महाभारत पहाडको बीचको भाग मध्य तराईमा पर्दथ्यो हाम्रो गाउँ। सहर भएरै पनि अविकसित सहरको कुनामा पर्ने मेरो घरको क्षेत्र वास्तवमा गाउँ नै ठहर थियो। घरमा सबै सदस्यहरू चाहिँ सामान्यतया पढ्ने अलावा केही घरका सामान्य कामहरू त गर्नु नै पर्थ्यो मैले। बिहानको समयमा भने खासै कुनै काम हुँदैन थियो मेरो। बिहान जति बेला निद्रा खुल्छ उठ्यो, मुख धोयो, गृह कार्य केही बाँकी छन् भने हतार हतार गर्यो अनि भात खाएर 10 मिनट मात्रै पैदल यात्राको दूरीमा रहेको स्कुल हिँड्यो, त्यति हो। हाम्रो स्कुलमा पढाइ त्यति राम्रो पनि होइन, नराम्रै भनिहाल्न पनि नमिल्ने, ठिकै किसिमको हुन्थ्यो। शिक्षकहरू नभएर कक्षा खाली हुने हुन्नथ्यो प्राय। दिनभरिको पढाइ सकेर स्कुलबाट फर्केपछि भने घरको काम केही न केही गर्नु नै पर्दथ्यो। भान्सा कोठामा काठको भुस भरेर दाउराको साथमा बालिने भुसे चुलो थियो। भात पकाउन मट्टीतेलले बल्ने स्टोभ चुलो पनि थियो। घर वरिपरि आफ्नै बारीका आँप, कटहर अनि आफूले लगाएका सिसौ, बकाइनो, क्यामुना आदि धेरै रुखहरू थिए। पर्याप्त दाउरा थियो, कुनै कमी थिएन। त्यसैले दाउराबाट बल्ने भुस चुलो नै बढी मात्रामा प्रयोग गर्दथ्यौँ। भुसे चुलोमा भरेको भुस घरका अरू सदस्यहरूले भर्दा एक दिन मात्रै चल्थ्यो भने मैले भर्दा 2 दिनसम्म चल्थ्यो। त्यसैले मैले नै भर्ने गर्थेँ सधैँ जसो खाँदी खाँदी। चुलोमा भुस भर्नु, करेसाबारी खन्नु, खेतमा काम गर्नु, दाउराको काटकुट गर्नु लगायतका घरभित्रकै र घर बाहिरका खतरङ खुतरङ कामहरूका साथै कहिलेकाहीँ बजार जानु जस्ता कामहरू घरका अरू सदस्यहरूका अलावा मेरो भागमा पनि पर्दथे। म काम गर्न खासै मन पराउँदैन थिएँ, साह्रै अल्छी थिएँ। तर काम गर्न थालेपछि भने पुरा लगन साथ गर्थेँ। सुरु गरेको काम नसकिएसम्म एक चित्तले गर्थेँ। म पढाइमा कमजोर नै हो। अरू विषयहरूमा ठिकै भए पनि खास गरेर गणित र अङ्ग्रेजी विषयहरूमा त प्रत्येक वर्ष फेल नै हुन्थेँ। सबै विषयमा पास भएकाहरूलाई समुत्तीर्ण भनिन्थ्यो भने दुईवटासम्म विषयमा फेल भएकालाई उत्तीर्ण भएको मानिन्थ्यो। त्यस हिसाबले हरेक वर्ष वार्षिक परीक्षामा उत्तीर्ण नै हुन्थे। सानो सहरको कुरामा रहेर पनि केही न केही पिछडिएको क्षेत्रको सरकारी स्कुल भएकाले विद्यार्थीहरू गाउँकै हुन्थे, शिक्षकहरू पनि गाउँकै हुनुहुन्थ्यो। शिक्षकहरूले सबै एकै पाराकै हुनुहुन्थ्यो प्राय, उस्तै खालको पहिरन, उस्तै खालको शैली अनि उस्तै खालको व्यवहार। निकै शिक्षकहरू स्कुलबाट नजिक घर भएकाहरू हुनुहुन्थ्यो भने कोही कोही अलि परका पनि हुनुहुन्थ्यो। जिल्ला बाहिरबाट आउनुभएका केही शिक्षकहरू भने स्कुल नजिकै डेरामा बस्ने गर्नुहुन्थ्यो। त्यसैले धेरैजसो शिक्षकहरू पैदलै हिँडेर पढाउन आउनुहुन्थ्यो। केही शिक्षकहरू भने साइकल पनि हुन्थ्यो, उहाँहरू साइकल चढेर आउनुहुन्थ्यो। उसो त साइकलमा आउने शिक्षकहरूभन्दा विद्यार्थीहरू निकै बढी थिए। साइकल राख्ने ठाउँ पनि हामीले पानी पिउने धाराको छेउमै स्कुलको अफिस कोठाको अगाडि नै थियो। कक्षा नभएको बेलामा वा खाजा खाने बेलामा म त्यहाँ बसी साइकलहरू हेर्ने गर्थेँ। मलाई साइकल खुबै मन पर्थ्यो। चलाउन त के र, बस्न मात्रै भए पनि मन पर्थ्यो। कहिलेकाहीँ कुनै शिक्षक वा साथीले साइकलको पछाडि सामान राख्ने तथा बस्न पनि मिल्ने क्यारियर भएका पनि बस्न मन लाग्थ्यो। तर बसिहाले भने साइकल धनीको हप्की खाने डर त रहन्थ्यो नै। मानौ उसको साइकलमा बसेर ठुलो अपराध गरिएको छ वा उसको साइकलकै ठुलो क्षति पुगेको छ। त्यो बेला मेरो बाल मस्तिष्कमा भावना आउँथ्यो, मसँग पनि साइकल भइदिए। र बारम्बार मेरो अङ्ग्रेजी शिक्षकले ग्रामर पढाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, एउटा वाक्य मन पर्थ्यो, "If I were a tiger, I will kill you." यौवन सुरु हुनै लागेको समय थियो त्यो मेरो। मनमा अनेकन किसिमका धेरै इच्छा अनि चाहनाहरू पलाउन थालेका थिए। राम्रो लगाउन, मिठो खान, घुम्न मन लाग्ने बेला थियो। सरकारी स्कुल भएकाले स्कुले धेरै विद्यार्थीहरू गरिब नै थिए। मेरो पनि मिल्ने स्कुले वा गाउँले छिमेकी साथीहरू स्वाभाविक रूपले गरिब नै धेरै हुन्थे।
सो स्कुलमै पढ्ने केही हुने खाने साथीहरूले लेदरको ज्याकेट अनि त्यस्ताका खुब चलेको ड्याम बुट लगाएर स्कुल आउँथे, त्यो बेलाको लोकप्रिय माउन्टेन बाइक चढेर। उनीहरू बडो शानसँग फुर्ती लगाउँदै स्कुलको क्यान्टिन अर्थात् खुला चौरको कुनामा रहेका नाङ्लो पसलमा बसी आलु चप, तितौरा, पुष्टकारी आदि किनेर खाने गर्थे। हामी अझ विशेष त म ती सबै वस्तुहरूको औधी चाहना राख्थेँ, कामना गर्थेँ, तर आफ्नो अवस्था भने ती सबैको कल्पनामा सीमित नै थियो। सामर्थ्य कति पनि थिएन। त्यसैले पनि होला कहिले ती हुने खाने र सबै सुविधा प्रयोग गर्नेहरूप्रतिको ईर्ष्या र डाह लाग्थ्यो भने कहिले रिस पनि उठ्थ्यो। म कहिलेकाहीँ घरको काम विशेषले बजारतिर जाँदा हुने खाने साथीहरू dam boot, jeans pant, leather jacket लगाएर माउन्टेन बाइक चढी घुमी हिँडेको देखेर मनमा खुबै मोह जाग्थ्यो ती सबै चिजहरूप्रति। सरकारी स्कुलको थोरै फी पनि समयमा तिर्न नसकेर कक्षाबाट बाहिरिनु पर्ने आफ्नो परिस्थितिले ती कुनै पनि वस्तुहरू पाउन नसक्ने कटु सत्यलाई स्वीकार गरी तत्कालै चित्त बुझाउन बाध्य हुन्थे। त्यस्ताका हाम्रो गाउँमा खासै धेरै घरमा टिभी थिएन। कोही कोही टोलका ठुलाबडाको घरमा मात्रै थियो। अझ केही वर्ष अघिसम्म त हाम्रो टोलमा जम्मा दुईवटा घरमा टिभी थिए, जुन रङ्गीन थिए। रामायण र महाभारत जस्ता त्यस्ताका लोकप्रिय सिरियलहरू आउने समयमा त मेला नै लाग्थ्यो तिनका घरमा। ती टिभी धनीको घरमा मान्छेहरूको धाक, रभाव, फुर्ती र तिनको गाली गलौज अचम्मको हुन्थ्यो। टिभी हेर्न मन लाग्ने तर सहनै पर्ने बाध्यात्मक अवस्थाले सबैजना चुपचाप रहन्थे। सायद रिसले मुरमुरिन्थे, तर आवेग व्यक्त गर्न भने कसैले सक्दैनथे। हाम्रो घरमा भने टिभी थिएन। कुनै कुनै आफूले मन परेको र चर्चित सिरियलहरू आउँदा छिमेकीकोमा हेर्न जान्थे। एउटा रमाइलो कुरा, कुनै बेला रेडियो राख्न पनि लाइसेन्स चाहिने रहेछ। घरमा बुबाले कुन जमानामा किन्नुभएको लाइसेन्सवाला अनि अर्को केही वर्ष अघि किनिएको रेडियो थियो। त्यसैले धेरै समय भने घरमा भएको रेडियो सुनेर बस्थ्यौँ। विकल्प अरू के नै थियो र, जति मन जता दौडिए पनि। सोच्थेँ यो संसारमा नहुनु जतिको पीडा केही नहुने रहेछ। मसँग ती सबै वस्तु जसको चाहना दिन प्रतिदिन बढ्दै थियो, तर केही पनि थिएन, न त प्राप्त गर्ने कुनै माध्यम वा आधार नै थियो। मलाई टिभी वा jeans pant, dam boot, leather jacket जस्ता अन्य भौतिक वस्तुहरूप्रति भन्दा पनि साइकलप्रतिको मोह दिनादिन अत्याधिक रूपमा बढ्दै गएको थियो। घुमिरहन मन लाग्दथ्यो साइकलमा चढेर। मेरो मनमा साइकल प्राप्त गर्ने इच्छा झन् प्रबल हुन थाल्यो, किनकि निकै समय अघि मात्र मैले मेरो आफन्तको साइकल सिकेर चलाउन जानेको थिएँ। जब साइकल राम्ररी चलाएर बाटोमा कुद्न सकेको थिएँ, त्यस पल मलाई लाग्दथ्यो यो संसार मेरै हो, मैले जितेको छु सारा संसार। साइकल चलाउँदै घुम्न पाए मलाई खान समेत चाहिँदैन थियो। अस्ति भर्खरैको कुरा हो, साथीसँग बजार घुम्न गएर फर्किँदा मैले नै उसको साइकल चलाएर आएको थिएँ। रमाइलो के भयो भने छल्ने कोसिस गर्दा गर्दै पनि खाल्टाखुल्टी धेरै भएको बाटोमा सानो खाल्टोमा एकपटक साइकल परिहाल्यो। बाटोको खाल्टो छल्न नसकी साइकल चलाएको भनेर साथीले गाली गरिहाल्यो। त्यसैले म आफ्नै साइकलमा निर्बाध रूपमा स्वतन्त्र भई घुम्न चाहन्थेँ, आफूले मन लागेको बेला अनि मन लागेको ठाउँहरूमा। अब मेरो मनको चाहना भने सम्पूर्ण रूपमै साइकलप्रति नै थियो। जतिसुकै बेला पनि साइकलकै कामना गर्दै आफ्नो साइकल चलाएको कल्पना गरी बस्न थालेको थिएँ। एक दिन हामी केही साथीहरू कक्षा नचलेको बेलामा स्कुलको धाराको छेउमा बसी त्यहीका साइकलहरू हेर्दै गफ गर्दै गर्दा बजगाई थर भएका मेरो साथीले उसलाई साइकलको मूल्य सोधे। उसले आफ्नो साइकलको मूल्य 2500 पर्ने बतायो। मभन्दा उमेरमा केही जेठो, ऊ मभन्दा पनि गरिब नै भए पनि कसरी कताबाट हो कुन्नी त्यस्तो महँगो साइकल उसँग थियो। मैले सोचेँ आफ्नो मामिलामा कसरी सम्भव होला, जबकि कहिलेकाहीँ चाडबाडमा जम्मा हुने पैसाले बजारमा केही खानेकुरा मात्रै किन्न सक्ने क्षमता छ मसँग। साँच्चै साइकल चढ्ने मेरो चाहना कहिले पुरा हुँदैन त? अहिलेसम्म जिन्स प्यान्ट, ड्याम बुट र लेदर ज्याकेटको सपना त पुरा भएको छैन भने साइकलको के कुरा गर्नु? पुष्टकारी, तितौरा, चप आदि किनेर खान त चाडबाड आउनुपर्ने आफ्नो अवस्था। उफ। हाम्रो समूहको कुरै कुरामा हामीले जाने बुझेका धार्मिक, सामाजिक, ऐतिहासिकसँगै अन्तर्राष्ट्रिय विषय समेतमा चर्चा हुन थाल्यो। मलाई इतिहास निकै मनपर्ने विषय थियो। ऐतिहासिक विषयहरूमा चाख लाग्थ्यो। सायद सोभियत रुस केही वर्ष अघि मात्र टुक्रिएको समय थियो। अमेरिका र इराकबीच अलि भीषण युद्ध भर्खरै सकिएको हुनुपर्छ। बास्तोला र देवकोटा थर भएका मेरा साथीले अमेरिकाले प्रयोग गरेको हात हतियारको विषयमा निकै चर्चा गर्दै थिए। उनीहरू दुवैको घरमा टिभी थियो। उनीहरू अक्सर अन्तर्राष्ट्रिय खबरहरू हेर्दा गर्दा रहेछन्। मसँग रेडियो मात्रै भएकाले मेरो जानकारी समेत भनेको रेडियोमा आउने समाचार र मेरा साथीहरूले यथार्थ वा बढाइ चढाइ गरेका कुराहरू नै हुन्थे। निकै बेर हाती हतियारबारे चर्चा भएपछि पुरातात्विक र प्राचीन वस्तुहरूको विषयले प्रवेश पाए हाम्रो गफमा। सभ्यताको सुरुवातसँगै प्राचीन कालमा कागजी नोट नबन्दा प्रचलनमा ल्याइने छाला, तामा तथा अन्य धातुका पैसाहरूको विषयमा समेत चर्चा चल्यो। सबैका आफ्नै रुचिका विषयहरू हुँदा रहेछन्। बास्तोला अन्तर्राष्ट्रिय विषयमा जानकार भए झैँ बजगाई भने विविध पुरातात्विक, प्राचीन र दुर्लभ वस्तुहरूको विषयमा भन्दै थियो। त्यस्ताका टिभी, रेडियो वा पत्रिका यस्ता कुराहरूको विवरण उल्लेख हुने गरेको जस्तो त लागेन। तर पनि कसरी थाहा थियो कुन्नी बजगाईलाई यस्तो बारेमा? ऊ भन्दै थियो, छालाको पैसा खुब मूल्यवान हुन्छ, गैँडाको खाक, कस्तुरीको बिना, बाघको छालाहरू जस्तै। मलाई अचम्म लाग्यो, होइन गैँडाको सिङ, कस्तुरी वा बाघको छाला त केही प्रयोगमा आउला, तर छालाको पैसा के प्रयोजन होला र? बजगाई यस्ता कुराहरूमा निकै धेरै जानकार भए झैँ लाग्थ्यो। ऊ अझै थप्न थाल्यो, छालाको पैसा जति त होइन, तर तामाको दाहिने हाते सिक्काको समेत धेरै पैसा आउँछ। उसको अन्तिम शब्द सुन्न साथै मानौ मेरो मन र शरीर ठुलो झड्का लाग्यो बिजुलीको। मेरो घरको छेउमै 11,000 भोल्टको करेन्ट बहने हाइटेन्सन लाइन थियो, त्यही तारको झड्का चाहिँ। मेरो घरकै रुख बिरुवाहरूको छेउमा रहेको त्यो तारको बिजुलीको झड्काले बेला बेलामा तारमा बस्ने कौवा अनि परेवाहरू भक्क भक्क झर्ने गर्थे। त्यस्तै गरी झन्डै झरेन मेरो मुटु पनि। मेरो घरमा तामाका विभिन्न खालका धेरै सिक्काहरू थिए। एउटा पहेँलो रङको ठुलो बलियो कपडाको थैलीमा पोको पारेर राखेको थियो, झन्डै 4-5 केजीका सिक्काहरू। ती सिक्काहरू कतै नचल्ने भएकाले घरमा त्यत्तिकै थन्की बसेका थिए। त्यो पोको खोलेर कतै काम लाग्ने सिक्का छन् कि भनेर मैले धेरै पटक छान्दा पनि नभेटेपछि दराजको कतै कुनामा परिरहेका थिए ती सबै। अहिले पो झस्याङ्ग भएँ म बजगाईको कुराले। अनेकान आकारमा विभिन्न चिन्ह अनि अक्षरहरूमा कुदिएका सिक्काहरूमध्ये केहीमा त हात चिन्ह पनि अङ्कित थियो। मैले उफ्रिए झैँ गरी उत्तेजित हुँदै बजगाईलाई सोधेँ, तिमीले कसरी थाहा पायौ? कसले किन्छ र त्यो सिक्का? निकै गम्भीर मुद्रामा रहने ऊ मेरो अचानक बदलिएको अवस्थाले छक्क पर्यो र केही हाँस्दै भन्यो, ए मेरो साथी छ नि बजारमा, उसले किन्छ। तर किन चाहियो तिमीलाई? मैले केही शान्त रूपमा भने, जे गर्न भए पनि भन न, कसरी के गरी किन्छ उसले? उसले भन्यो, म भरे स्कुल सकेर बजार गएर बुझ्छु नि। उसलाई मेरो बदलिएको शैलीले छक्क पारेकै थियो। सँगै बास्तोला लगायतका अन्य साथीहरू पनि दङ्ग परेर हाम्रो वार्तालापको मौन श्रोता बनिरहे। दाहिने हाते सिक्काप्रतिको लगातारको मेरो जिज्ञासा र कौतूहलताले दङ्ग पर्दै मलाई पुनः प्रश्न गर्दै थियो बजगाई, तिमीसँग छ र दाहिने हाते सिक्का? मैले गर्व मिश्रित भावनामा उत्तेजित भएँ भने, कति छ कति छ मसँग, कति आउँदो रहेछ पैसा बुझेर त आऊ पहिला तिमीले। उसका आँखामा केही आश्चर्यरूपी चमक देखा पर्यो। सदा गम्भीर रहने उसको आफ्नो शैलीलाई नै पछ्याउँदै उसले भन्यो, आज बजार गएर बुझ्छु अनि भोलि स्कुल आउँदा तिमीलाई भन्छु। म स्कुल सकेर हतार हतार घर पुगी तामाका सिक्काहरू राखिएको थैली खोलेर दाहिने हाते चिन्ह भएको सिक्का खोज्न थालेँ। सिक्काहरू हेर्दै जाँदा मेरो हर्षको कुनै सीमा नै रहेन। जब मैले सयौं सिक्काहरूको बीचमा एउटा मात्र होइन 7वटा सिक्काहरू भेटेँ जुन दाहिने हातले छापिएको थियो। आज बिहानसम्म पनि बेकार लागेका ती सिक्काहरू अहिले मलाई सुनको झैँ लाग्न थाल्यो। त्यस दिन बेलुका मलाई न त खान मन लाग्यो न त निदाउन नै राम्ररी सकेँ। म त मात्रै एउटै सिक्काको कति पैसा आउँछ होला भनेर सोच्न थालेँ। नसोचेको त होइन, बजगाईको घरमा गइहालौँ र बुझिहालौँ, तर ऊ बजार गएको होला, कति बेला आउँछ होला, भोलि स्कुलमै भेटेर सोध्छु भनेर गइनँ। अब मलाई बजगाईलाई भोलि भेटी आफूसँग रहेका 7वटा दाहिने हाते तामाको सिक्काको जानकारी दिनु थियो। बिहान 10 बजे खुल्ने समय, तर म 9:30मै स्कुलमै पुगेँ। भोलिपल्ट बजगाईले मसँग 7वटा सिक्का भएको कुरा सुनाउने उत्सुकताले उसको प्रतीक्षा गर्दै थिएँ। 10 बज्यो, स्कुल सुरु भयो, तर बजगाई आएन। स्कुलको चौरमा प्रार्थना सकेर पहिलो कक्षा सुरु हुँदासम्म पनि बजगाई आएन। कहाँ गयो होला बजगाई? सिक्काको कुरा गर्यो कि गरेन होला, के भयो होला? मेरो मनमा खुल्दुली अब थाम्नै नसकिने गरी बढ्न थाल्यो। मलाई शिक्षकले के पढाइराख्नु भएको छ, साथीहरू के विषयमा कुरा गर्दैछन् भन्ने कुनै परवाह नै भएन। म त मात्र बजगाईको प्रतीक्षामा थिएँ। दोस्रो कक्षा सुरु भएपछि बल्ल आयो बजगाई। बल्ल केही सान्त्वना मिल्यो मलाई। म कक्षाको दोस्रो बेन्चमा बस्ने गर्थेँ भने बजगाई अन्तिम बेन्चमा बस्ने गर्थ्यो। अब चलिरहेको दोस्रो कक्षा कहिले सकिएला र म उसँग कुरा गरौँ भन्दै कुद्दै थिएँ। कक्षा सकिन साथै हत्त न पत्त अन्तिम बेन्चमा बजगाईको छेउमा गएर सोधेँ, सिक्काको कुरा गर्यौ त? अनि पैसा कति दिन्छ र एउटाको? बजगाईले मेरो कानमा बिस्तारै खुसखुसाउँदै प्रति प्रश्न गर्यो, तिमीसँग कतिवटा सिक्का छ? मैले भने 7वटा। तर उसले अझै पनि मसँग दाहिने हाते सिक्का छ भनेर विश्वासै लागेन। त्यसैले पुनः सोध्यो, दाहिने हाते सिक्का नै हो नि? मैले दृढ भएर भने, हो, हेरेको छु राम्ररी, दाहिने हाते सिक्का नै हो। ऊ निकै खुसी देखियो र भन्यो, एउटाको 700 दिन्छ रे, तर मलाई पनि मेरो भाग चाहिन्छ है। फेरि ऊ केही चनाखो बन्दै मलाई सम्झाउन लाग्यो, यो कुरा हामी दुईको बिचमा मात्रै रहोस् है, साथीहरू त के घरको मान्छेलाई पनि कसैलाई नभन्नु है। मनमनै मैले हिसाब गरेँ, एउटाको 700को दरले 7वटा सिक्काको 4900 आउने रहेछ। आहा, अब मेरो आफ्नै साइकलमा घुम्ने इच्छा पुरा हुने भयो। मलाई साइकल चाहिएको थियो, जसको चाहना पुरा हुँदै थियो। अनि कहाँबाट के गरी आए पैसा वा साइकल, किन भनिरहनु पर्यो मैले अरू कसैलाई। त्यसैले मैले उसलाई आश्वस्त तुल्याउन खोज्दै थिएँ, हुन्छ म कसैलाई भन्दिनँ, तिमी चिन्ता नगर। फेरि मैले पनि साह्रै उत्साहित हुँदै भने, मलाई एउटा साइकल किन्ने पैसा भए पुग्छ, तिमीले भनेअनुसार साइकल 2500 पर्छ, मलाई त्यति नै दिनु या तिमीले नै साइकल किनिदिनु, बाँकी पैसा तिमी नै राख्नु। हुन्छ, मेरो सिक्काहरू बजारमा लगेर बेचिदिए बापत गुपचुप रूपमा 2400 रुपियाँ पाउने कुराले ऊ पनि प्रफुल्लित हुँदै थियो। भोलि सबै सिक्काहरू लिएर आउनु है, उसले भने बमोजिम नै मैले भोलिपल्ट सबै 7वटै सिक्काहरू ल्याएर बजगाईलाई दिँदै भने, आजै सिक्का बेचेर पैसा ल्याइदिनु, म आजै बजार जान्छु र सिक्का बेचेर भोलि पैसा लिएर आउँछु। मसँग सबै सिक्काहरू लिएर स्कुल छुट्टी भएपछि बजार लाग्यो। म मेरो साइकलको सपना बोकेर घरतिर लागेँ। रातभरि कल्पनामा डुबिरहेँ, भोलि बजगाईले पैसा दिएपछि भोलि नै बजार गएर साइकल किन्नेछु अनि निस्फिक्री घुम्नेछु आफ्नै साइकलमा, जहाँ मन लाग्छ त्यहीँ। मनमनै सोच्न लागेँ, अब मलाई मेरो हुने खाने साथीहरू देखेर पटक्कै ईर्ष्या लाग्ने छैन, डाह पनि हुने छैन, मसँग पनि त आफ्नै साइकल हुनेछ। अर्कोतर्फ मनमा अनेक प्रश्नले डेरा जमाउँदै थियो। मलाई कसैले साइकल कसरी कहाँबाट किनिस् भनेर सोध्यो भने के जवाब दिने होला? डर डर पनि लाग्थ्यो। मलाई कसैले गलत सोच्ने त छैनन्? जे होला होला, सबैभन्दा महत्त्वपूर्ण कुरा त मसँग मेरो सबैभन्दा ठुलो सपना मेरो आफ्नो साइकल त भइहाल्छ नि भन्ठाने। भोलिपल्ट म आफ्नो सपना साकार पार्न स्कुल छुट्टी भइसके पछाडि साइकल किन्नेछु र आफ्नै साइकलमा घर फर्कने योजना लिएर 9:30 बजे नै स्कुल पुगी बजगाईलाई कुर्न थालेँ। केही बेरमै बजगाई पनि आयो साइकल चढेर, उसको सदाभन्दा गम्भीर भावाकृतिमा। उसलाई देख्न साथ उसले आफ्नो साइकल अड्याउन पनि नपाउँदै उसलाई अङ्कमाल गरे झैँ गरी मैले झकझक्याउँदै सोधेँ, के भयो तिमीलाई? सिरियस देखिन्छौ नि, पैसा ल्यायौ? उसले साइकल अड्डाइसकेर मेरो हात समात्दै मलाई अफिस कोठाको बाहिर पेटीमा लिएर गयो। मैले सोचेँ अरूले पैसा देख्लान् भनेर मलाई छेउतिर ल्याएको होला। चिन्ता मान्नु पर्दैन, केही पनि फरक पर्दैन मलाई अरूको अगाडि दिए पनि, कसैको चोरेर ल्याएको हो र भन्दै थिएँ। तर मेरो कुरा सुनेर पनि ऊ केही बोलेन। मात्रै उस्तै गम्भीर मुद्रामै खिसीयुक्त हाँसो फिस्सा हाँसे जस्तो गर्दै उसले आफ्नो देब्रे हात खल्तीमा हाल्यो। म उसले दिन लागेको 2500 रुपियाँ थाम्न बेग्रो रूपमा आफ्नो हात उसको सामुन्ने बढाइरहेको थिएँ। उसले आफ्नो खल्तीबाट हात झिकी मुठी बटारे चाहिँ गर्यो। देऊ न त मेरो पैसा। उसको अगाडि बढाएको आफ्नो हात हल्लाउँदै थिएँ। उसले कसैको मुठी फुकाउँदै 2500को सट्टा मैले दिएको सबै 7वटै सिक्काहरू मेरो दाहिने हातमा थमाउँदै भन्यो, उल्टो परेछ साथी, यो सबै दाहिने हाते सिक्का होइन रहेछ, देब्रे हाते रहेछ। खुसी र उत्साहले एक क्षण अघिसम्म फक्रक्क फुलेको मन उसको कुरा सुनेर ओइलाए मात्रै होइन, फ्यात्तै कुहियो तत्कालै। मेरो हात त के, सारा शरीर काम्न थाल्यो थरर। मेरो हातले उसले फिर्ता दिएको सिक्काहरू पनि थाम्न सकेन। छन्द्रङ छन्द्रङ स्कुलको पेटीमा छरिए सबै सिक्काहरू। अनायासै मेरो साइकल किन्ने जिउँदो सपना जोडको पत्थरको प्रहारले फुटेको काँच फुट्यो झर्याम्म झर्याम्म।